हामीले यो कार्यक्रम गर्नुको उद्देश्य के हो भने जुन नागरिकता विधेयक सम्बन्धी ठुलो विवादहरू भइरहेका छन्, विभिन्न कुराहरू सञ्चार माध्यममा आइरहेका छन्, त्यो सम्बन्धी खास कुरो के छ, उहाँहरू कुन एजेन्डा लिएर आन्दोलनको कुरा गरिरहनु भएको छ र उहाँहरूको अध्ययन अनुसन्धानले चाहिँ नेपालको राष्ट्रियता जोगाउनको लागि चाहिँ उहाँहरूको के छ धारणा भन्ने जान्नको लागि चाहिँ उहाँहरूलाई आज निम्त्याइएको हो। आज उहाँले कार्यक्रम प्रस्तुत गर्नुभयो, उहाँले कतिपय कुराहरू देखाउनु भयो, यसमा यो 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 त्रुटि छ भनेर। भोलि हामी अर्को एक व्यक्तिलाई नै बोलाउन सक्छौँ जसले चाहिँ यो संविधानमा जुन अहिले जुन विधेयक आएको छ त्यसमा सबै कुरा ठिक छ भन्ने सक्ला। यो सबै खालका मान्छेहरूको धारणा बुझेर बल्ल हामी हाम्रो धारणा बनाउने भन्ने त्यो निर्णयअनुसार हामीले आज उहाँलाई बोलाएको। अब सुरुमा अघि साध्यबहादुरजीले सुरुवात नै के गर्नु भने बङ्गलादेशको कुरा उठाउनु भयो। पाकिस्तान र बङ्गलादेश टुक्रिनुको कारण चाहिँ बहुराष्ट्र होइन, त्यसमा चाहिँ मोहम्मद अली जिन्नाले बहुराष्ट्रको वकालत गरेका थिए। त्यसपछि चाहिँ इन्डिया टुक्रिन गयो, पूर्वी पाकिस्तान र पाकिस्तानमा टुक्रियो। त्यसपछि फेरि बङ्गलादेश र पाकिस्तानसँग टुक्रिनु कारण चाहिँ भाषाको आधारमा थियो, सुरुमा धार्मिक सम्प्रदायको आधारमा, त्यसपछि भाषाको आधारमा भन्ने कुरा आयो। यो चाहिँ बहुराष्ट्र भन्ने अब हामी जुन जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिले हाम्रो राजनीतिक सिद्धान्त नै राज्य राष्ट्र भन्ने लिएका छौँ। अब यहाँ कतिपय हाम्रो अभियन्ताहरूलाई त थाहा छ यो प्रश्नै, र कतिपय साथीहरूलाई थाहा नभएको हुनसक्छ। राज्य राष्ट्र सिद्धान्त हामीले लिएको सिद्धान्त हो, हाम्रो युगद्रष्टा डाक्टर निलमणि अधिकारी र डाक्टर गोविन्द शरण उपाध्यायज्यूले लेख्नुभएको। यो चाहिँ यो वैदिक कालदेखि नै नेपाल कसरी एउटा अविच्छिन्न राज्य राष्ट्रको रूपमा रहिआएको थियो, स्वतन्त्र राज्य राष्ट्रको रूपमा रहिआएको थियो भन्ने लाई फेरि एउटा सूत्रबद्ध तरिकाले ल्याउनु भएको पुस्तक हो राज्य राष्ट्र भन्ने। अब उहाँले जुन उठाउनु भएको थियो बहुराष्ट्र दाबी गरिएको कारणले गर्दा ती टुक्रिएका थिए र नेपालमा फेरि केही शक्तिहरू उम्लिएका छन् जसले चाहिँ नेपाललाई फेरि बहुराष्ट्र जुन 11वटा प्रान्त छुट्याउने ती चाहिँ जातको आधारमा अथवा भाषिक सम्प्रदायको आधारमा हुने भन्ने कुरा गर्नुभयो। ती सबै कस्ता मान्छे हाम्रो नजरमा हेर्दा चाहिँ कस्ता मान्छे हुन् भने ती राष्ट्र राज्यवादीहरू हुन्। जुन युरोपको कुनै एउटा समयमा सिर्जित त्यो तत्कालीन अवस्थालाई सम्बोधन गर्नको लागि सिर्जित सिद्धान्त चाहिँ नेपालमा फोटोकपी गरेर ल्याइएर त्यस्तै नै गराउन खोजेका ती शक्तिहरूले गर्दा नेपालमा अहिले ध्वस्त गर्न खोजिरहेछन्। हामी त्यस्तो मान्दैनौँ। हामी के मान्छौँ भने हामी राज्य राष्ट्र सिद्धान्त मान्छौँ। यहाँ चाहिँ पारीबाट अघि हामी कतिपय कुरा यो नागरिकता विषयमा कुरा उठ्दाखेरि पनि कति आउँछ कि यो कतै नस्लीय पो हुन खोजिया हो कि भन्ने कतिलाई लाग्न सक्छ। हामी राज्य राष्ट्र सिद्धान्तवादी चाहिँ के कुरामा क्लियर हुनुपर्छ भने यो देशको नागरिक भनेको, यो देशको नागरिकको राष्ट्रियता भनेको त्यो उसको जात, त्यो उसको भाषा, त्यो उसको धार्मिक सम्प्रदाय, त्यो उसको नाक लामो छ कि थेप्चो छ भन्ने होइन कि त्यसको समष्टि हो। त्यो समष्टि जुन राज्य मार्फत प्रतिबिम्बित हुन्छ त्यो नै हाम्रो राष्ट्रियता हो। अब यसमा कतिपय बुँदाहरू उहाँले क्लियरली भनिसक्नु भएको छ, के के कुराले नेपाललाई पछि अप्ठ्यारो पार्न सक्छ भनेर उहाँले भनिसक्नु भएको छ। ती बुँदामा म जान चाहिँदैन। एउटा उदाहरण दिन चाहन्छु है। केही समय अगाडि हाम्रो प्रवक्ताज्यू यमनाथ उपाध्यायजी र म चाहिँ रौतहटको डुमरियामा कार्यक्रम गर्न गएको थियौँ। यसमा राजीव बच्चाजी पनि हुनुहुन्थ्यो। फर्केर आउँदाखेरि सुमोमा, काठमाडौँ आउँदै थियौँ, सुमोमा एउटा व्यक्ति चाहिँ बिस्तारै कुरा गर्ने क्रममा उहाँले के भन्नुभयो भने उहाँ चाहिँ इन्डियामा रेडियोलोजिस्ट हुनुहुँदो रहेछ। अनि मैले सोधेँ कहाँ, इन्डियाको कहाँ, होइन खरेल थर, उहाँको थर खरेल, अनि नाम याद भएन, दिल्लीमा भन्नुभयो होइन। दिल्लीको एउटा अस्पतालमा चाहिँ गर्नुहुँदो रहेछ, त्यो अलिक धेरै गफ होइन तर खुब पैसा कमाउनु हुँदो रहेछ। अनि कुरा गर्ने क्रममा तपाईँ त्यहाँको त्यस्तो जागिर पाउनु भएछ कि नेपालको नागरिकले पनि त्यस्तो पाउनु सक्छ भनेर मैले क्वेसन राखेँ। अनि होइन मेरो त छ नि त्यहाँ कार्ड सार्ड बनिसक्यो भन्नुभयो होइन। अनि के कार्ड बन्यो तपाईँ भनेर मैले कुरा सुरु गरेँ। अनि उहाँले एउटा कार्ड दिनुभयो, त्यसमा बकाइदा उहाँ भारतीय नागरिक। अनि मैले सोधेँ तपाईँले भारतीय नागरिकता लिनुभएको छ, नेपालको नागरिकता त्याग्नुभयो भएन भनेर सोधेँ होइन। छैन, नेपालमा आउँदा नेपाली नागरिकता देखाउने अरे है, इन्डिया जाँदा इन्डिया नागरिकता, नेपालमा आउँदा नेपाली नागरिकता। अनि हेर्नु त्यो इन्डियाको कानुन र नेपालको कानुन दुवैमा वर्जित छ है। तपाईँलाई थाहा पायो भने समातेर लिएर जान्छ, यो त गर्नुपर्छ होइन। हामी त केही समय काम गर्न गएको हो, देश त मेरो नेपाल नै हो नि, केही समय काम गर्न गएको हो। अब त्यो यो नागरिकता नभएसम्म कामै नपाइने भयो, त्यही भएर बनाएको मात्रै हो, खास म त नेपाली नेपाली नै हो भने यस्ता मान्छे कति होला? ती व्यक्ति अब उनको थर नाम याद भएन होइन, थर खरेल हो। त्यस्ता खरेल, अर्याल, झा, यादव अनेक होइन। नेपाल त तिनतिरबाट इन्डियाबाट घेरिएको छ। अब नागरिकताको कुरा आउने बित्तिकै इन्डियाको कुरा गरिन्छ त्यसले पनि, किनभने खुला सिमाना भएको कारणले गर्दा। अर्को एउटा विषय जुन मलाई गर्न मन लागेको छ, त्यो जुन नेपालको सरहदमा फेला परेको बाबुआमाको पहिचान हुन नसकेका व्यक्ति पनि नेपालको वंशजको आधारमा नागरिकता हुने भन्ने त्यो चाहिँ अलिक डरलाग्दो कुरो हो। यो त जस्तै कम्पेयर गरौँ न, युरोप अमेरिकासँग कम्पेयर गरौँ। युरोपमा अब नर्थ अफ्रिकाबाट यो कतिपय देशहरू बङ्गलादेशबाट पनि जान्छन्, त्यो गएर अब त्यो स्पेन, इटाली, माल्टा तिनीहरूमा त्यो कोस्टल एरियामा त्यहाँ गएर सिप उत्रिने बित्तिकै तिनीहरूले युरोपियन युनियनको कानुन लागू हुन्छ। बाहिरसम्म हो भने उनी गोली हान्दैन, छुट्टै कुरो भयो, तर त्यहाँ माटोमा टेकी लगाते युरोपियन युनियनको कानुन लागू हुन्छ, त्यसपछि त्यसलाई छुन पिट्न पाइँदैन, होइन? अनि अब उसलाई समातेर लिएर गइन्छ। यदि ऊ साँच्चै उसको देशमा चाहिँ युद्ध छ, उसको ज्यानलाई खतरा छ भने मानवीयताको आधारमा चाहिँ उसलाई त्यहाँ बस्ने सुविधा दिइन्छ। त्यसपछि उसलाई रजिस्टर गराइन्छ, त्यसपछि उसलाई भाषा सिकाइन्छ। भाषा किन सिकाइन्छ भन्दा त्यो समाजसँग मिल्न सजिलो होस् भनेर भाषा सिकाइन्छ।
फोन ल्याउनु।
त्यो क्रममा 5 वर्ष बित्छ अनि उसले जागिर खानुपर्छ। 5 वर्ष बितिसकेपछि बल्ल उसलाई त्यहाँ बस्ने सुविधा दिइन्छ, त्यसपछि बल्ल उसलाई नागरिकता बन्ने बाटो खुल्छ। अब यसलाई ठ्याक्क नेपालसँग कम्पेयर गरौँ त, इन्डियामा है, अब चाइल्ड लाइन इन्डिया भन्ने एउटा छ संस्था, त्यसले चाहिँ के भन्छ भने इन्डियामा करिब 3.5 करोड घरबार विहीन बाबुआमाको आइडेन्टिफाई त्यो पहिचान नखुलेका बच्चाहरू छन्, सडक बालबालिका 3.5 करोड है। अनि उहाँले अहिले सुनाउनु भयो त्यो नेपालबाट कति रेमिटेन्स जान्छ भन्ने, अब त्यो कुन कारणले जान्छ मलाई थाहा भएन, तर यति चाहिँ के थाहा छ मलाई भने नेपाल चाहिँ इन्डियाको लागि 7औं ठुलो रेमिटर कन्ट्री हो है। नेपालबाट यति धेरै रेमिटेन्स जान्छ कि इन्डियामा चाहिँ नेपालको हैसियत 7औंमा पर्छ। यसको अर्थ के भने इन्डियाबाट कतिपय नेपालमा आएका रहेछन्, तिनले काम गरेका रहेछन् र तिनीहरूले पैसा पठाउने गरेका रहेछन्, होइन? त्यही भएर रेमिटेन्स क्यालकुलेट भयो नि। यो चाहिँ प्यु रिसर्च सेन्टरले गरेको रिसर्चमा आधारित है।
कसले कति सातौँ रे
प्यु इन्डियाको लागि त्यो 7औं हो क्या नेपाल, त्यो प्यु रिसर्चको आधार रेमिटेन्स भित्राउने नेपालले चाहिँ ऊ इन्डियाको लागि भित्राइदिन्छ।
रेमिट्यान्स।
ती 3.5 करोड मानिस, ती सडक बालबालिकाहरू अवसरको खोजीमा नेपालको सरहदभित्र छिरे भने नेपाल सरकारले के गर्छ? त्यसलाई वंशजको आधारमा नागरिकता दिन्छ अथवा 3.5 करोडको बाबुआमा को रहेछन् भनेर डिएनए टेस्ट गर्ने इन्डियामा बहुतारिन्छ। यो त डेन्जर कुरो हो नि, होइन? 3.5 करोडजना उसको राष्ट्रिय स्वार्थ के होला, ऊ परिचालित होला नहोला त्यता क्वेसन गर्दै नजाउँ, तर के नेपालको स्रोत साधनले ती 3.5 करोड थप आउन सक्ने मान्छेलाई रोक्न सक्छ अथवा धान्न सक्छ? छैन नि। नेपालको सानो छ भूभाग, एकातिर चिन छ, अर्कोतिर इन्डिया छ, होइन? त्यहाँ दुईटाको 1-1% मात्रै नेपाल भित्रिने हो भने त नेपालमा त बसी खानु हुँदैन, यो त सबैलाई थाहा भएकै कुरो हो। त्यही भएर नेपालको साधन स्रोत हेरेर अहिलेको परिस्थिति यसलाई चाहिँ थप अरूलाई असुविधा नहोस्, यहाँका रहिआएका नेपाली जनतालाई असुविधा नहोस् भन्नको लागि चाहिँ राज्य राष्ट्र सिद्धान्तकै आधारमा भन्दा चाहिँ त्यो परिस्थिति हेरेर कानुनको निर्माण गर्नुपर्छ। यसबारेमा हामी थप छलफल गर्दै जानेछौँ है। तर हामीले यहाँ अहिले बुझ्नुपर्ने चाहिँ के कुरा हो भने जब नागरिकताको विषयमा कुरा उठाउँछौँ त्यो बेलामा चाहिँ कुनै एउटा नस्ललाई भनिएको अथवा कुनै भाषिक समुदायलाई भनिएको भन्ने रूपमा नलिनु। इन्डियाबाट आउने दार्जिलिङबाट पनि छिरेकै छन्, उता उत्तराखण्डबाट पनि छिरेकै छन्, बिहार युपीबाट पनि छिरेकै छन्, उता तिब्बतबाट पनि छिरेकै छन् है। ती सबैबाट छिरेका छन्। तर यहाँ बसिआएका जुन नेपालीहरू छन् तिनको बसी बसाउ सुविधा यो देशको राष्ट्रियता, अखण्डता र सार्वभौमसत्तालाई असर पार्ने खालको कुनै पनि नागरिकता विधेयक अथवा अन्य छिमेकी देशसँग अन्य कुनै ट्रिटीहरू भयो भने पनि हामी त्यसको विरोधमा छौँ। तपाईँहरूले यदि कुनै खालको आन्दोलन गर्नुहुन्छ त्यसले नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र स्वतन्त्रतालाई जोगाउँछ भन्ने ग्यारेन्टी हुने बित्तिकै त्यसमा हाम्रो पूर्ण समर्थन रहन्छ। तर छलफलको क्रम भने जारी रहनुपर्छ। हरेक खालका मत राख्ने व्यक्तिहरूलाई चाहिँ मञ्च पाउनुपर्छ, तिनले बोल्ने मौका पाउनुपर्छ र हामी जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्तिले ती मञ्च, ती आवाजहरूलाई चाहिँ यहाँ ल्याएर अगाडि उनको के छ विचार चाहिँ अगाडि दिनको लागि हामी स्थान दिनेछौँ। यति भन्दै आजको कार्यक्रम सकिएको यही घोषणा गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।